बिहेको पर्पोज गरेको चाहिँ मैले हो, किनकि मेरो एउटा फेज आयो लाइफको, त्यतिखेर चाहिँ आफ्नो परिवार, आफ्नो श्रीमती भइदिए यस्तो हुन्थ्यो होला भन्ने त्यो हुँदो रहेछ, आफू एक्लो फिल गर्दो रहेछ।
उहुँ, उहुँ,
त्यतिखेर चाहिँ कसले आफूलाई सबैभन्दा बढी बुझ्ला त, म यस्तो छु, मेरो पेसा यस्तो छ होइन, अलिकति म मेरो स्वभाव अलि रिसाउने स्वभावको छ, खरो बोल्ने स्वभावको छ, कहिलेकाहीँ कन्ट्याक्ट विहीन हुने स्वभाव, धेरै कन्ट्याक्टमा हुन सक्दैन क्या म, कन्ट्याक्ट विहीन हुने स्वभाव छ।
उहुँ, उहुँ, उहुँ,
घरमा पनि हुन्छ नि, कहिलेकाहीँ महिना दिनसम्मै कुरै भएको हुँदैन होइन। अब मैले फोन आयो भने कहिले रिसिभ पनि कहिले गर्न बिर्सिन्छु, पछि गर्नु पर्ला भन्छ, कल ब्याक त्यो हुँदैन, यस्तो बानी छ भन्ने भयो।
उहुँ, उहुँ,
अनि त्यसपछि मलाई त कसले झेल्छ त, जसले माया गर्छ उसले झेल्छ नि त, मेरो राम्रो नराम्रो त उसले स्वीकार्छ नि त होइन।
अँ,
अनि त्यो रूपमा चाहिँ अनि अनुजासित त्यसरी अनुजाले भनिसकेपछि उनी त इङ्गेजमेन्ट भयो, उसलाई त्यतिखेर पनि सरप्राइज जस्तै सपना जस्तै लागिरहेको थियो भन्थिन् कि उनले।
उहुँ।
बिहे नहुँदासम्म पनि उसलाई थाहै थिएन अरे म बिहे हुन्छ कि हुन्न अर्जुनसित भनेर थाहै थिएन अरे कि उनलाई।